चितवनमा अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको घोषणा भएपछि पहिलो पटक चितवन आएका धुर्मुस सुन्तलीलाई चितवनमा भव्य स्वागत गरिएको छ। भरतपुर विमानस्थलदेखि नै उनीहरूलाई स्वागत गर्नेहरूको लर्को लागेको थियो। भरतपुरको 24 कोठीबाट सुरु भएको र्याली भरतपुरका विभिन्न स्थान हुँदै अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण स्थल रामपुरमा पुगेको थियो। भरतपुरका स्थानीयले घर घरमा घडा राखेर र ठाउँ ठाउँमा स्वागतद्वार नै बनाएर धुर्मुस सुन्तलीलाई स्वागत गरेका हुन्। भरतपुर विमानस्थलबाट नेपालको राष्ट्रिय झण्डासहित स्वतन्त्र देशभक्त नागरिकका साथमा धुर्मुस सुन्तली क्रिकेट रंगशाला निर्माण स्थल रामपुर पुगेका हुन्। धुर्मुस सुन्तलीसँगै भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल, उपमेयर पार्वती शाह एउटै सवारी साधन चढेर रंगशाला निर्माण स्थल पुगेका थिए। उनीहरूलाई ठाउँ ठाउँमा स्थानीय टोल सुधार समितिदेखि आमा समूहहरूले फूलमाला लगायतले भव्य स्वागत गरेका हुन्। रंगशालाको डीपीआर निर्माण कार्य पनि आजैदेखि सुरु भएको छ। भरतपुरमा अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण हुने भएपछि स्थानीयको मुहारमा खुसियाली छाएको छ। सो समारोहलाई सम्बोधन गर्दै सीताराम कटेल धुर्मुसले चितवनमा बन्ने रंगशाला नेपालको गौरव भएको बताउनुभयो। उहाँले चितवन र समग्र नेपाललाई नै विश्व सामु चिनाउन रंगशाला महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले तोकेकै समयमा रंगशाला निर्माण सम्पन्न गर्ने समेत दावी गर्नुभयो।
तपाईहरुको हौसला हो, तपाईहरुको प्रेरणा हो र हामीले जे कबुल गरेका छौँ, जे बाचा गरेका छौँ, अहिले हामी गुरु योजना निर्माण गर्ने क्रममा छौँ। विषय विज्ञहरूसँग हामी परामर्श गर्दै त्यसको ड्रइङ तयार पार्ने हिसाबमा अगाडि बढेका छौँ र हामीले जे सहमति जनाएका छौँ 6 महिनाभित्रमा डीपीआर तयार गर्ने भनेका छौँ। मलाई जहाँसम्म लाग्छ हाम्रो तयारीले त्यति समय पनि लाग्दैन। हामी त्यति छिटो भन्दा छिटो, म यसरी किन कन्फिडेन्सका साथ बोलिरहेको छु भने एउटा अनुभवले पनि मलाई धेरै ठुलो पाठ सिकायो। बस्ती बनाउँदाखेरि हामी धुर्मुस सुन्तली आफै फिल्डमा खटेर बनेको। बस्ती बनाउँदाखेरि हरेक डिलिङमा हामी आफै उपस्थित थियौँ, किनभने हामीले इमान्दारपूर्वक काम गर्नु छ। यहाँ कतिलाई लाग्न सक्ला धुर्मुस सुन्तली फाउन्डेसनलाई सहयोग धुर्मुसे सुन्तली के छ रंगशाला त बन्ने नै भयो नि त सुन्तली। सुरु सुरुमा त ख्याल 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 जस्तो लागेको थियो, धुर्मुसे लाफङ्गले बनाउला ल भन्ने लागेको थियो, तर बनाउने रहेछ है। लफङ्गाको रूपमा नसोध्नु होला, जिम्मेवार नागरिकको हिसाबमा सोध्नु होला। धुर्मुसे त सुध्रिसक्यो, सच्चा देशभक्त नागरिक भइसक्यो। त्यसै गरी खड्काजीको रूपमा देख्नु भएको थियो।
म त यस्तो खतरा मान्छे, यस्तो खतरा मान्छे नि, म त झ्याप्पैसँगले 2 वर्षभित्रमा चाहिँ रङ्गशाला ठहराएर देखाउने हो, विश्वलाई नेपालको शान इज्जत प्रतिष्ठा बढाउने हो, विश्वलाई देखाउने हो। हाँस्दाखेरि होस पुऱ्याउनु होला, कसैले नक्कली दाँत लगाएको छ भने फुक्कै जाला फेरि। अस्ति एकजना आमाले नक्कली दाँत लाउनु भएर चाहिँ दाँत उछिटेर आएर प्रमुख अतिथिको नाकको डाँडी नै गयो। होस पुऱ्याउनु होला।
त्यसै गरी का म त जतिखेर हाँसिरहने मान्छे भए, यस्तो हाँस्ने यस्तो हाँस्ने, म त आमाकै पेटभित्र हुँदा नै हाँसेछ भनेको। आमाको पेटभित्र हुँदाखेरि हाँसेछ, 9 महिनामा निक्लिनु पर्ने 7 महिनामा निक्लेछ भनेको। तर 7 महिनामा निक्लेर बडो राम्रो काम भयो। आफ्नै पालामा अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट स्टेडियम देख्न पाउने भयो भाइ, हामी त भाग्यमानी रहेछौँ ल।
त्यही भएर जस्तो परिस्थितिमा पनि, जस्तो दुःखमा पनि हाँसेर जिउनु पर्ने रहेछ, सकारात्मक सोच लिएर अगाडि बढ्नु पर्ने रहेछ। यो देशमा कुनै पनि चिज असम्भव रहेनछ, मात्र इच्छा शक्ति हुनुपर्ने रहेछ, सबै चिज हुँदो रहेछ भन्ने मेरो आफ्नै आँखाले देखेको भए। धन्यवाद है ल धुर्मुस र सुन्तलीलाई। लगायतका विभिन्न भूमिकाहरूमा तपाईँले माया गरिदिनु भएको थियो। आज तपाईँहरूकै मायाले हामी धुर्मुस सुन्तली बनेका छौँ। आज तपाईँहरूकै मायाले अघि पनि भने सामाजिक अभियन्ता बनेका छौँ। एकपछि अर्को बस्ती निर्माण गर्ने क्रममा संसारभरि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग नगर्नु भएको भए सायद यति ठुलो परिकल्पना, यति ठुलो परियोजना आँट गर्ने हैसियतमा।
कार्यक्रममा सुन्तलीले समेत दर्शकहरूलाई अर्थात् कार्यक्रममा सहभागी भएका सबैलाई यो अभियानमा हातीमालो गर्न आग्रह गर्नुभयो। उहाँले यो नेपालको एउटा गौरवमय योजना भएकाले धुर्मुस सुन्तलीको मात्रै नभइकन समग्र नेपालीहरूको जित्नका लागि अर्थात् यो रंगशालाबाट थुप्रै खालका अवसरहरू सिर्जना हुने भएकोले यो महान अभियानमा हातेमालो गर्न आग्रह गर्नुभयो।
सर्वप्रथम त यो स्टेजमा आजको यस कार्यक्रम भनौँ, अब आधी उधी लागिरहेको छ कि क्रिकेट स्टेडियम बनिसके जस्तो त्यो किसिमको भान भइरहेको छ र हाम्रो पवित्र कामको थालनीको यो सुरुवातको आजको दिनमा यस मञ्चमा उपस्थित हुनुभएका मेरा गण्यमान्य, मैले मान्नुपर्ने, मैले भन्दा धेरैवटा भोटो पहिल्यै फटाइसक्नुभएका र हामीलाई हर हमेसा सपोर्ट, हौसला, उत्साह दिनुहुने मेरा आदरणीय व्यक्तित्वहरू सम्पूर्णलाई म एक मुष्टमै नमस्कार टक्राउन चाहन्छु। र तपाईँहरू मेरा आमा बाबु दाजु भाइ दिदी बहिनी सारा सबै हुनुहुन्छ, मात्र एउटा मेरो ससुराली चाहिँ छैन है यहाँ, त्यो चाहिँ फेरि पार्नु भएन नि त, मारिहाल्छ नि फेरि। तपाईँ सम्पूर्णमा र तपाईँ हाम्रो मायालाई जोड्ने हाम्रा मिडियाकर्मी साथीहरू सम्पूर्ण मिडियामा र हाम्रो सुरक्षार्थ हामीलाई जहिले पनि एउटा हामीसँग सधैँ एउटा दरिलो खम्बा भएर रहने र हाम्रो सुरक्षार्थ खटिने सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू सम्पूर्णमा धेरै धेरै धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट, धुर्मुस सुन्तली फाउन्डेसनको उपाध्यक्षको तर्फबाट, कलाकार कुञ्जना घिमिरेको तर्फबाट अनि तपाईँहरूले माया गर्नुभएको प्यारी सुन्तलीको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। मलाई हिजोसम्म पनि एक किसिमको मनमा कस्तो कस्तो लागिरहेको थियो, केही गर्छु भन्दाखेरि कहिले कताबाट कुन किसिमको प्रतिक्रियाहरू आउँछ, राम्रो नराम्रो दुईटै प्रतिक्रियाहरू आउँछ। ठाउँको विकासको लागि पनि तपाईँहरू झन् अग्रगामी पन्थीमा रहेर सबैजना समक्ष तपाईँहरूले पनि आफ्नो हिसाबले चाहिँ अनुरोध गर्नुहोस्। सामाजिक सञ्जालबाट हुन्छ कि कसरी हुन्छ, तपाईँहरूले कसलाई भन्दा हुन्छ, कसरी गर्दा हुन्छ, यो रङ्गशाला यो ठाउँलाई चाहिँ एकदमै जसरी हुन्छ छिटोभन्दा छिटो विकासको गतिमा अगाडि लान र यो ठाउँलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय रङ्गशाला बनाउनको लागि हामीभन्दा पनि धेरै मेहनतका साथ तपाईँहरू अगाडि बढ्नुहुन्छ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ। र विशेष धन्यवाद दिन चाहन्छु म भरतपुर महानगरपालिकालाई, जसले चाहिँ धुर्मुस सुन्तलीमाथि यत्रो विश्वास गरिदिनु भयो, धुर्मुस सुन्तलीले गर्छन् है भन्ने कुरा एक किसिमको चाहिँ हामीप्रतिको विश्वासको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस किसिमको हजुरहरूको साथ, हौसला, माया सधैँभरि रहिरहोस्, कुनै पनि किसिमको बाधा अडचन हामीले खेप्न नपरोस्, हामी सबैजना साथमा साथ भएर काँधमा काँध भएर अगाडि बढ्न सकौँ। यही नै भन्दै यहाँ उपस्थित सबैजनालाई thank you so much. फेरि फेरि पनि भेट्ने बाचा गर्दै अहिलेको लागि भने म छुट्टिन चाहन्छु। धन्यवाद।
कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका नेता नारायण दाहालले अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण गर्न चितवनका राजनीतिक दलहरूको पनि सक्रियता बढ्दै गएको बताउनुभयो। उहाँले देशका विकास निर्माणको युग यही रंगशाला निर्माणसँगै सुरु भएको भन्दै त्यसमा हातेमालो गर्न सबैलाई आह्वान समेत गर्नुभयो। नेपाली कंग्रेस चितवनका सभापति जितनारायण श्रेष्ठले रंगशाला निर्माणका लागि कंग्रेसले सक्दो सहयोग गर्ने बताउनुभयो। उहाँले कंग्रेस प्रतिपक्षी दल भए पनि विकास निर्माणमा सधैँ हातेमालो गर्दै अगाडि बढ्ने समेत बताउनुभयो। उहाँले रंगशाला निर्माणमा नेपाली कंग्रेस चितवनले पनि कहीँ कतैबाट ठूलै लगानी गर्ने समेत जानकारी दिनुभयो। भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले भरतपुरमा रंगशाला निर्माणका लागि धुर्मुस सुन्तली फाउन्डेसनसँग सम्झौता भएपछि उत्साहित भएको बताउनुभयो। उहाँले रंगशाला निर्माणका लागि सरकारी तौरबाट हुने सबै काम नगरले अर्थात् महानगरले गर्ने प्रतिबद्धता जनाउनुभयो।
सो अवसरमा पनि दाताहरूले सहयोगको घोषणा गरेका छन्।
चाहन्छौँ कि विश्वलाई नागरिकको तर्फबाट बनेको अन्तर्राष्ट्रिय रंगशाला नेपालमा पहिलो भन्ने हामी सन्देश दिन गइरहेका छौँ। तपाईँ हामी सबै मिलौँ त। आज हेर्नु त यहाँ यो दल ऊ दल यो धर्म यो जात केही पनि देखिएन, मात्र स्वतन्त्र देशभक्त नागरिक र्यालीमा सहभागी हुनुभयो। यो उत्साह हेर्नुहोस्, यो जागर आजको भोलि नै रंगशाला बन्ला जस्तो छैन त। हरेकको मनमा अब त बन्यो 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 भन्ने भावना जागिरहेको छ र म उद्घोष गर्न चाहन्छु रंगशाला 100% बन्यो र गुरु योजना तयार हुँदैछ, गुरु योजना काम अगाडि बढिरहेको छ। आजकै दिनबाट म उद्घोष गर्न चाहन्छु यो रंगशालाको निर्माणको काम आजबाट प्रारम्भ भइसकेको छ। हामी साइट अफिस निर्माण गर्छौँ, जमिन सम्याउने काम गर्छौँ, शिलान्यासभन्दा अगाडिका पूर्व तयारीका कामहरू हामी सबै सम्पन्न गर्छौँ र भोलि पर्सिबाटै हाम्रा साथीहरू यहाँ फिल्डमा खटिनुहुनेछ। साथीहरू सँगसँगै तपाईँहरू सहयोगी बनिदिनुहोस्, तपाईँहरूले पनि सहायता गर्नुहोस् र छिटोभन्दा छिटो डिपिआर बनिसकेपछि जग खन्ने हो। जग खनेको मितिले 2 वर्ष भनेका छौँ, भोलिका दिनमा 2 वर्ष पनि नलाग्न सक्छ। मैले क्लियर कट भिजन देखिसकेको छु, रंगशाला मेरो दिमागमा ठडिसकेको छ। गौरवका साथ गर्वका साथ भन्न सक्छु कि रंगशालाको जुन हामीले परिकल्पना गरेका थियौँ त्यो रंगशाला निर्माण भइसकेको छ। र म विशेष धन्यवाद दिन चाहन्छु भरतपुर महानगरपालिकालाई, जसले यति धेरै विश्वास गर्नुभयो, जग्गा उपलब्ध गर्नुभयो। आदरणीय मेयर साहब जसरी हामी लागि पर्यौँ त्यसरी नै अहोरात्र खटिनुभयो। आदरणीय उपमेयर साहब र सिङ्गो भरतपुर महानगरपालिका अहोरात्र जग्गा प्राप्तिका लागि अगाडि बढ्यो। र धन्यवाद दिन चाहन्छु कृषि तथा वन विश्वविद्यालयलाई, जसको परिसरमा यो रंगशाला बन्दैछ र यो खेलकुदको हब हामीले बनाउँदैछौँ र जहाँसम्म।